यति बेला हामी श्रमशक्ति पार्कमा छिरिसकेका छौँ र आज चाहिँ भने यो आरा धरान नगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यसका लागि चाहिँ सम्पूर्ण स्वतन्त्र दिदीबहिनी, स्वतन्त्र दाजुभाइ लगायत सम्पूर्ण विभिन्न सङ्घ संस्थाका महानुभावज्यूहरू, हाम्रा उपमेयरज्यू पनि अघि नै आइसक्नु भएको छ। सबै प्रति हामी नतमस्तक छौँ र धरान उपमहानगरपालिकाभित्र बनिरहेको श्रमशक्ति पार्कको एउटा छुट्टै एउटा महत्त्व बन्न पुगेको छ र यहाँ संसारभरिका दाजुभाइ तथा दिदीबहिनीहरूले, नेपाली भाषी र नेपाली चाहिँ मानिसहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको सहयोगको कारणले गर्दा यो श्रमशक्ति पार्क दिनानुदिन अति सुन्दर बन्दै गइरहेको छ। महानुभावज्यूहरू, यसरी तपाईँले देख्नुहुन्छ, अझै पनि यहाँनिर थुप्रै कामहरू बन्न बाँकी छ। यी कामहरू बन्ने सन्दर्भमा यो तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो गमलाहरू रहेको छ। ल, हामी चाहिँ यति बेला आरा धरानको गेटमा आइपुगेका छौँ, श्रमशक्ति पार्कको गेटमा। यहाँनिर चाहिँ पानी छ है, पानी मिठो कलधारा हितीको, बोली मिठो पहाडी ठिटीको, कि कहाँको नेपाली ठिटीको भन्छन् के अरे। पानी यहाँनिर चिसो पनि रहेछ, पानी चाहिँ मिठो पनि पानी। बिल्कुल बिल्कुल। हाम्रो सरहरूले पानी पिउँदै हुनुहुन्छ।
गिलासले भन्दा नि यसरी अर्ग्यानिक खाने हो यो पानी चाहिँ।
राम्रो राम्रो है, अर्ग्यानिक खाने तरिका पनि अर्ग्यानिक।
मान्छे त त्यस्तो हो।
यति गरेपछि त साथीहरूले डुबाइहाल्छ नि।
म पनि खाँदैछु।
ल, हाम्रो नानाहरू पनि आइसक्नु भयो, बहिनीहरू पनि, हाम्रो दाजुहरू पनि।
अर्ग्यानिक पानी खानुभयो।
अर्ग्यानिक पानी अर्ग्यानिक तरिकाले नै खानुपर्ने भयो है।
ल पानी खानु।
हुन्छ ल। र यहाँनिर चाहिँ यसरी बनिरहेको छ मानवज्यूहरू। हामीले पनि यो ठाउँमा चाहिँ एउटा चौतारा बनाउनको लागि दिएका छौँ। त्यो चाहिँ यो हो बिचको, यसमा चाहिँ हाम्रो यो राख्नुपर्ने छ। लगभग यो सकिँदै गएको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो एउटा चौतारा मात्रै नभइकन यो एउटा ऐतिहासिक दस्तावेज पनि हो। त्यसका साथमा चाहिँ भनेको एउटा भविष्यमा आउने पिँढीहरूले हेर्ने अब के भन्ने एउटा इतिहास हो। र यो ठाउँमा यसरी लगाइरहँदा चौतारा मात्रै नभइकन फेरि अर्को कुरा के हुन्छ भने यो ठाउँको विकासको लागि यहाँनिर सजावटका सामानदेखि लिएर हरेक चिजहरू चाहिँ बनाउनु पर्नेछ। त्यसका लागि पनि एउटा सहयोग पनि हो, कन्ट्रिब्युसन पनि हो। यसरी यो दैनन्दिन चाहिँ भनेको चिटिक्कै बन्दै गएको छ, राम्रो बन्दै गएको छ महानुभावज्यूहरू। यो एउटा धरानभित्र पस्दाखेरि चाहिँ एउटा आकर्षणको एउटा केन्द्रबिन्दुको रूपमा पनि श्रमशक्ति पार्कलाई लिन सकिन्छ। यसरी बन्ने क्रम जारी छ महानुभावज्यू। आजको हाम्रो कार्यक्रम भने यहाँ माथि हो आरा धरानमा, हामी आरा धरानतर्फ लागिरहेका छौँ। निरन्तर रूपमा स्वतन्त्र दिदीबहिनीहरू आइराख्नु भएको छ भने स्वतन्त्र नागरिक समाज लगायत सम्पूर्ण सम्पूर्ण महानुभावज्यूहरू आइराख्नु भएको छ। सबैप्रति हामी धन्यवाद।
होइन, यो दिनमा आएकोले गर्दा बसौँ भनेको नि, नभए त अरू दिन आउँदा पनि भइहाल्छ नि। मेरो आफ्नो तर्फबाट बसौँ भनेको।
घाटेज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ मेरो तर्फबाट चाहिँ यहाँ जम्मा
यसै गरी
ए
चारवटा थियो, अनि चारवटा
हजुर हजुर
ए
फलैचाहरू थियो।
हजुर।
समाजसेवी तथा व्यवसायी
उहाँहरूको चाहिँ मैले सबैको नाममा चाहिँ यसरी फुल माल्यार्पण चाहिँ गर्दैछु क्या मैले चाहिँ
हाम्रा अग्रज दाई
चारवटा हजुरको।
चारवटा।
कुन्दन श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ
हजुर
बाबा स्वर्गीय बाबा तिलक बहादुर राई र
यसै गरी
हजुर
स्वर्गीय आमा उर्मिला लिम्बू राई,
मङ्सिर 7 गरेको
हजुर हजुर हजुर
रामप्रसाद राई गाउँपालिका, अनि हाल उहाँको छोराहरू चाहिँ युकेमा हुनुहुन्छ, मिलन राई, नगेन राई, छोरी नर्मदा राई, शारदा
सहयोगको निम्ति काठमाडौँ र खोटाङ हुँदै धरानमा आउनुभएका
हजुर।
राई।
ए
उहाँहरूले चाहिँ यो उहाँहरूको बाबा र आमाको स्मृतिमा चाहिँ यो फलैचा
पाहुना चेली
ए
बनाइ निर्माण गरिदिनु भएको हो।
उमा चामलिङ
तर यो जिम्मा चाहिँ मलाई दिनुभएको थियो, त्यसले गर्दाखेरि मैले चाहिँ यसरी सबै
ज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर हजुर
माल्यार्पण गरिदिँदैछु मेरो जिम्मामा आएकोले।
ए ल,
हजुर।
हाम्रो शिव नानाले यो माला अर्पण चाहिँ गरिराख्नु भएको छ यो फलैचामा।
श्याम।
पन्धाक लिम्बुज्यू तेह्रथुम निवासी हुनुहुन्छ, तेह्रथुम पौठक, हाल युएसए। यस आराधरान क्षेत्रमा पहिलो
धन्यवाद।
मञ्च आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
मनोजहरू, आज चाहिँ यो आराधरान चाहिँ एउटा आधिकारिक रूपमा चाहिँ नगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यसका लागि हामी यहाँ उपस्थित रहेका छौँ। सम्पूर्ण महानुभावहरू यहाँनिर आउनुभएको छ।
यसै गरी हिमालयन डोजो पनि हार्दिक अनुरोध गर्दछु।
यसरी
उहाँ प्रमुख प्रशिक्षक तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी अनेरी सुबेदार मेजर जीआर
सेवा है दाजु, सेवा। कति बेला आउनुभयो?
भर्खर भर्खर हौ, म त तल हौ भने यहाँ पो रहेछ नि त हौ, होइन?
हुनुहुन्छ।
100 हो र ढुक्कु हो र।
म हो त, हो त नि।
गोर्खा चौतारी र मितेरी पुलबाट पूर्ण लिम्बूज्यू, क्याप्टेन पूर्ण लिम्बूज्यू, पूर्णज्यू, सुवर्ण नेमाङज्यू, हेमचन्द्र राईज्यू, हर्कराज राईज्यू, गोपाल राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
तर यो राम्रो लाग्यो मलाई लाग्छ।
गोर्खा चौतारी तथा मितेरी पुल, गोर्खा चौतारी तथा मितेरी पुलका सम्पूर्ण टिम उहाँहरूले परबाट हात हल्लाइराख्नु भएको छ। उहाँहरू व्यस्त हुनुहुन्छ धरान बनाउनमा। यसै गरी सचेत धराने समूहबाट सचेत धराने समूहका अध्यक्ष निरोज लिम्बूज्यू अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सचेत धराने समूहबाट कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँहरू अहिले हाल देखिनु भएन, पछि हामी क्रमशः जोड्ने नै छौँ। र अब हाम्रो औपचारिक कार्यक्रमको लागि राष्ट्रिय गानबाट हामी चाहिँ सुरु गर्नेछौँ र राष्ट्रिय गान बजाइदिनु हुन प्रसाद राई भाइलाई मैले आग्रह गरेँ।
सिक्किममा जेलमा पनि पऱ्यो।
नेट चलेन।
नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
स्वीकार गरेर हजुरहरू यहाँनिर आइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई हाम्रो हार्टली welcome. तपाईँहरू सबैजनालाई चाहिँ स्वागत छ। धन्यवाद।
उहाँले स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ, एकदम छोटो मिठो। र अब हाम्रो यस आराधरान क्षेत्रमा यो श्रम संस्कृति पार्क क्षेत्रमा बनेका संरचनाहरू, मूर्ति हामीले यस क्षेत्रमा आराधरानको बाहेक अर्को फाल्टो पनि हामीले बनाएका छौँ। त्यसको अनावरणको लागि प्रमुख अतिथि र विशेष अतिथि सहित रोजन राईज्यूलाई पनि म अनावरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। रोजन राईज्यूले गाइड गरिदिनु हुन हार्दिक अनुरोध। प्रकाश पोमु, प्रकाश पोमु, दिपेन गुरुङ, दिपेन गुरुङ, रूपा लिम्बू, रूपा लिम्बू, अम्बिका खड्का, अम्बिका खड्का, चन्द्र राई आयुब, चन्द्र राई आयुब, चन्द्र राई आयुब, मायावी मगर, मायावी मगर, पञ्चमी राई, मायावी मगर, दुर्गा राई, दुर्गा राई, रामबहादुर वनेम, रामबहादुर वनेम, कुलदीप राई, कुलदीप राई, कुलदीप राई, मिना सिंहक लिम्बू, समला साम्पाङ राई, कुलदीप राई, कुलदीप राई, गीता बायुङ राई। अब यो श्रम संस्कृति पार्क क्षेत्रको आराधरन एरियामा आर्थिक सहयोग गरेर हामीले फलाइचा बनाइदिनु हुने सम्पूर्ण आर्थिक दाता ज्यूहरू तयार भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आर्थिक दाताज्यूहरू तयारी भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कमला लिम्बूज्यू, रूपलक्ष्मी राई, कला वनेम, चिरण राई, चिरण राई, कला वनेम, कला वनेम, चिरण राईको कोही प्रतिनिधि हुन्छ भने आइदिनु होला। चिरण राईको कोही प्रतिनिधि उहाँ आइसक्नु भएको छ।
चिरन राई, कला वनेम, रूपलक्ष्मी राई, रूपलक्ष्मी राई, लच्छु कोयु राई, टेकबहादुर थक्लुङ, टेकबहादुर थक्लुङ। कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला। छैन। अरुणा थक्लुङ, अरुणा थक्लुङ, दुवार लक्ष्मी खालिङ, अरुणा, दुवार लक्ष्मी खालिङ। हार्दिक अनुरोध गर्दछु। दुवार लक्ष्मी खालिङ ज्यू हुनुहुन्न रहेछ, आउनुहुँदैछ। देवमाया नरमाया थक्लुङ, बिस्तारै चढिदिनु होला। देवमाया नरमाया थक्लुङ, देवमाया नरमाया थक्लुङ, मुना अशोक राई, मुना अशोक राई, विष्णुमाया फागो चोङबाङज्यूलाई यहाँ आइदिन हार्दिक अनुरोध गर्दछु। देव हुक्पा चोङबाज्यूको उहाँको अर्धाङ्गिनी हुन्छ। कल्पना पन्धाक,
याङ पिताङ्सु
कल्पना पन्धाकको प्रतिनिधि हुन्छ यहाँ।
राई याङ पिताङ्सु।
उहाँको एकदम युनिक नाम छ, धेरैजनाले सोध्नुहुन्छ। श्रद्धा राई, श्रद्धा कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला।
कतिखेर आएको?
एकजना सिँढीमा आएर स्वयंसेवक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कतिखेर आउनुभएको तपाईँ? हामी त 12 बजीतिर आएको। ए, अनि भर्खर नानी लिएर खोइ नानी?
श्रद्धा र सर्वदा राईको प्रतिनिधि हाम्रो अन्यायको विरोधी शिवनाना शिवबान्ता दिदी आइसक्नु भएको छ। कमल एभेङ,
अब जानुभएको? अब जानु रात पो पर्यो त। नानी
रुकमान राखाली राई, लोकमान पन्धाक, लोकमान पन्धाक, जितबहादुर दर्लामी मगर, विमल लिम्बू पनि, विमला लिम्बू।
जितबहादुर दर्लामी मगर, विमला लिम्बू लिइदिनु हुँदैछ। अम्बिका र शान्ता सुच्चा, अम्बिका शान्ता सुच्चा, धनलक्ष्मी सिंहयम, धनलक्ष्मी सिंहयम, अम्बिका र शान्ता सुच्चा, धनलक्ष्मी सिंहयम, भीमा लिम्बू, भीमा लिम्बू, शान्ता राई, देशमाया राई, देशमाया राई, शान्ता सुच्चा राई, शिव बान्तावा राई, निला बायुङ राई,
तपाईँ यता सर्नु न, उहाँलाई
शान्ता सुच्चा राई, शान्ता सुच्चा राई, शान्ता राईज्यू, शान्ता राईज्यूको पनि शिवनानाले लिने भयो। दाताज्यूहरूलाई अलिक ताली बजाइदिनु पर्ने भयो। उहाँहरूकै आर्थिक सहयोगमा यो हिजोको बगर, हिजोको बनमारा घारी अहिले सुन्दर पार्कमा परिणत भएको छ। दाताहरू हाम्रो भगवान हुन्। उहाँहरूकै ठुलो मनले गर्दाखेरि यो धरानको यो बनमारा घारी पर्यटकीय क्षेत्र बनाएको छ। कुन्दन श्रेष्ठज्यूलाई उहाँ नि दातामै पर्नुहुन्छ। आरा धरान अँध्यारो भएको थियो, उहाँको सहयोगले उज्यालो भएको छ। रोजन आर्ट स्टुडियोका भाइहरूलाई तयार भइदिनु होला। तिनजना श्री विनोद राई, मूर्तिकार श्री विनोद राई, मूर्तिकार थम्बर सिंह लिम्बूज्यू। अर्को पनि लिइदिनु होला। हाम्रो सम्मान कार्यक्रम सकिसकेछ। श्याम पन्धाक र लोकमान पन्धाकज्यू। ल हामी हस्तान्तरणबाट एउटा अति उहाँ गइहाल्ने भन्नुहुँदैछ। विशेष सम्मान पत्र किराँत आदिम पुर्खा सुम्निमा पारवाङको विशाल प्रतिमा निर्माण, हाम्रो पुस्ताको महाअभियान, सुम्निमा पारवाङ प्रतिष्ठान नेपाल, धरान सुनसरी, स्थापित 2080। सम्मान पत्र श्री छाप्तेन शेर्पाज्यू, श्री दावा शेर्पा, श्री फुरी शेर्पा, दुधकुण्डा नपा 7 सोलुखुम्बु। धरान उपमहानगरपालिका वार्ड नम्बर 20 चिनेडाँडा वाबु डाँडामा निर्माणाधीन किराँतहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाबा निमा शेर्पा र स्वर्गीय आमा पेलु शेर्पाको पुण्य स्मृतिमा रु 1,50,000 रुपियाँ अक्षररूपी 1,50,000 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख।
नेपालको उहाँ चाहिँ के छ भने अब चाइनाको माओ चेतुङ जस्तो हाम्रो नेपालको माओ चेतुङ नै हर्क साम्पाङ हुनुहुन्छ, किनभने उहाँले गरेर देखायो, त्यसलाई चाहिँ म सम्मान गर्छु। र मेरो यो एउटा के जति सुम्निमा पारुहाङको टिकट लिएको छ, उहाँ चाहिँ मेरो यो रामप्रसाद राईज्यूलाई दिन्छु, किन उहाँले यहाँ राम्रो स्कोप लिएर प्लानिङ गरेर धेरै खट्नुभयो। त्यसको लागि यो 5500को एउटा टिकट लिएर म उहाँलाई दिँदैछु, किन उहाँले धेरै यहाँ खटिरहेको छ, उहाँको संस्कृति राम्रो छ, त्यही भएर। Thank you.
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई 5500को सुम्निमा पारुहाङ साँझ भाग 2 को टिकट यहाँ काटेर दिइसक्नु भएको छ। उहाँ फर्किहाल्ने भनेर उहाँ हतारिराख्नु भएको छ। उहाँलाई शुभ यात्रा भन्न चाहन्छु। र सम्मानकै कार्यक्रम अलिकति बाँकी रहेछ, थोरै छ। देश र माटोको मायाको लागि आउने पुस्ताको उन्नत भविष्यको निम्ति तपाईँले गर्नुभएको श्रमको लागि भनेर धन्यवाद चाहिँ त्यसरी दिएको छ। यहाँ सम्मानित हुनुहुनेमा हर्क साम्पाङ अभियानबाट यो तपाईँले पाउनु भएको छ। श्री पञ्चमाया तामाङ यहाँ आइदिनु होला। सुरुमा छुट्नु भएकोहरू कहिले कहिले काम गर्दा गर्दै गल्तीहरू हुन्छन्, छुटिन्छ। सानो टिम छैन, ठुलो टिम छ, हजारौँलाई हामीले सम्मान गरिरहेछौँ। श्री पदम कला राई धरान 17, श्री हिमकुमारी चोङबाङ धरान 2, हिमकुमारी चोङबाङ धरान 2, ए चेम्जोङ, सरी चेम्जोङ, हिमकुमारी चेम्जोङ 350 र कुल जम्मा खर्च भएको रु 27,52,350 र 20,000 बचत भएको थियो। 20,000लाई अहिले यो समापन कार्यक्रम यो गर्नमा हामीले त्यो खर्च गरेछौँ। 27,72,350 आए सबै संरचना A to Z। त्यस पछाडि खर्च 27,52,350 गरेर 20,000 बचत भएको थियो। त्यो 20,000 समापन खर्चमा 20,000 हामीले त्यसलाई छुट्याएको थियौँ। यो लाख अन्तिममा यो बुझिहाल्नुभयो, सबै 0 0 भएको छ यहाँ। यो डकुमेन्ट हस्तान्तरण गरिदिनको लागि आराधरान पार्क एरियामा अहोरात्र खट्नुहुने मूर्तिकार श्री रोजन राईज्यूलाई म हार्दिक आग्रह गर्दछु। साथै दत्त लिम्बूज्यू, यस कार्यक्रमको सभाध्यक्ष दत्त लिम्बूज्यूलाई पनि उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु। जनताबाट जनताले जनतालाई नै पहिलो पटक, इतिहासमै पहिलो पटक हस्तान्तरण गरिएको यो आराधरान क्षेत्र नेपालैभरि यो मोडलमा हामीले विकास गर्नुपर्छ भनेर हामीले नेपालभरिकै 753 पालिकालाई हामीले सिकाइरहेछौँ। र हामी कार्यक्रमको अन्त्य।
धन्यवाद मित्र राम सरज्यू। त्यसै गरी यहाँ उपस्थित आजको चिफ गेस्ट, यो प्राङ्गणमा उपस्थित हुनुहुने सबैजनालाई सबैभन्दा धेरै सलाम, दाहिने हातले है फेरि। त्यसै गरी भिडियो बनाउनु हुने हाम्रो सामाजिक सञ्जालका साथीहरूलाई पनि अझै सलाम। म थोरै यहाँको बारेमा त केही भन्नै पर्यो है, लामो कथा छ, मैले पनि एउटा सेड्युलै बनाएर ल्याएको छु, भन्नुपर्छ। आज चाहिँ मैले सुनाउने, तपाईँहरूले सुन्ने, मैले तपाईँहरूलाई चिनाउने, कसले दाताहरूले यहाँ चाहिँ श्रम गर्नुभयो र कसले चाहिँ यो दान गरेर यत्तिको विश्वको चर्चित यो एउटा हामीले संस्कृति पार्कलाई चाहिँ बनाउन सक्यौँ भनेर मैले सबैजना दाताहरूलाई यहाँ बोलाएर चाहिँ उहाँलाई सम्मान पनि गरियो। अनि विशेष गरी यो पुरानो कथाहरू म गर्दिनँ। यो ठाउँमा चाहिँ पहिला झाडी थियो, तपाईँलाई थाहा नै छ, धेरै भिडियोहरूमा आइसकेको छ। धेरै कुराहरू म इन्फर्मल हाम्रो मिडिया साथीहरू हुनुहुन्छ, त्यसमा अघि पछि भोलि पर्सि पनि म भनि नै रहनेछु। त्यस विषयमा केही जिज्ञासाहरू धेरै हुनसक्छ। अहिले भने म छोटो छोटोमा मात्रै अगाडि बढ्न चाहन्छु। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले चाहिँ यहाँनिर यो संरचना बनाउनलाई चाहिँ यो फलैचा चौतारा र अन्य त्यो के अरे ब्लक टालीदेखि लिएर त्यो मूर्ति, सुन्दर मूर्तिदेखि लिएर रेलिङहरू सम्पूर्ण यो संरचनाहरू बनाइदिन सहयोग गर्नुभयो देश विदेशबाट। उहाँहरूलाई मेरो मुरी मुरी धन्यवाद र सलाम। त्यसै गरी सम्पूर्ण धरानेवासीको तर्फ, जुन श्रमदाताहरूको तर्फबाट र श्रम अभियान मेयर हर्क साम्पाङको अभियानको कमिटी सबैको तर्फबाट पनि मेरो सलाम छ। यहाँहरूले हाम्रो कामलाई देखेर, हाम्रो कामलाई विश्वास जितेर यहाँले यति ठुलो सहयोग गरेर अहिले हामीले यो बिग्रेको ठाउँहरूलाई, कहिले नसुनेको ठाउँलाई विश्वको मान्छे आउने वातावरण बनाउन सफल भयौँ। त्यो दाताहरूको ठुलो हात छ। कसैले पनि कल्पना गरेर, सपना देखेर, योजना बनाएर मात्रै बन्ने भए कति बनिसक्थ्यो कि त्यस्तो योजनाहरू त अझै म पनि गर्थेँ होला, तर सहयोगदाताहरूको ठुलो भूमिका रहन्छ, सहयोगदाता र यहाँ श्रमदाताहरू सबैजना। त्यसै गरी आज यहाँनिर पर्यटकहरू पनि आउनु भएको होला, उहाँहरूले पनि 15 रुपियाँ तिरेर आउनु भएको छ, उहाँहरूले श्रम गर्नुभएको छ र यहाँ दान गर्नुभएको छ, उहाँहरूलाई पनि सलाम गर्न चाहन्छु। किनकि उहाँहरू धेरै टाढाबाट गाडी रिजर्भ गरेर आउनु भएको छ, प्लेन चढेर आउनु भएको छ, त्यसले गर्दा उहाँहरू पनि ठुलो श्रमदाताहरू हुनुहुन्छ। यहाँ डेली श्रमदाताहरू आउनुहुन्छ, आर्थिक दाताहरू आउनुहुन्छ, उहाँहरू सबैजनालाई धन्यवाद। यो स्थिति बनाउनको लागि र मेयर हर्क साम्पाङज्यूको अभियानलाई साकार बनाउनको लागि, मूर्त रूप दिनको लागि सम्पूर्ण हामी जो जो उभिएको छौँ, जो जसले हाम्रो भिडियोहरू हेर्नु भएको छ, तपाईँहरू हो। किनकि तपाईँहरू नभई यो सम्पन्न हुँदैन थियो, आज हामी यसरी उभ्न सक्दैनथ्यौँ। त्यसैले गर्दा सम्पूर्ण दाताहरूलाई एकमुष्ट धन्यवाद। आज सम्मान हामीले चार पाँचजनालाई विशेष सम्मान गऱ्यौँ। दत्त कुमार लिम्बू, उहाँ धेरै नै यो अभियानमा खट्नु भएको छ, अभियानकर्ता, जो मेयर हर्क साम्पाङज्यूको अभियानलाई पछि पछि अघि अघि हातमा साथ काँधमा काँध दिएर उहाँ खट्नुभयो। कति ठाउँमा, कतिपयमा, कति साथीभाइहरूमा तिता मिठा भयो होला, एक आपसमा नराम्रो भयो होला, त्यो कुराहरूलाई चाहिँ उहाँहरूले पनि मनन नगरिदिनुहोस् भनेर उहाँको शिर उभाउने हामी सबै श्रमदाता र आर्थिक दाता, दानदाताहरूको तर्फबाट सम्मान गरिएको है। यो चाहिँ रोजनकोबाट नभनिदिनु होला, यो फर्मेलिटी पुरा गर्नलाई मात्रै रोजनबाट भयो र यही आयोजक पनि उहाँलाई नै सम्मान गर्नु पनि मिल्दैन, त्यो भएर रोजन आर्ट स्टुडियोले सम्मान गर्ने कार्यक्रम चाहिँ राखेको यो अवसरमा है, हामीले हस्तान्तरण गर्ने कार्यक्रममा। त्यसले गर्दा काठमाडौँबाट आउनु भएको छ हाम्रो दावा शेर्पाको ग्रुप, मामाहरू धेरै प्लेन चढेर आउनु भएको छ, यहाँ होटलमा बस्नुभएको छ, अहिले जानुपर्ने छ, एकछिन पर्खिनु भएको छ। उहाँहरूलाई म केही भन्न चाहन्छु कि रोजनले यहाँ कति विश्वासको काम गरेछ भने उहाँलाई पनि उहाँको आगमनले पनि थाहा हुन्छ। अमेरिकामा बस्नुहुन्छ उहाँहरू, उहाँहरूले चाहिँ त्यो मूर्ति बनाउन चाहिँ दान गर्नुभयो। त्यसपछि त्यो मूर्ति राम्रो बनाइदियो, खुसी हुनुभयो र उहाँले फेरि के अरे श्रमदान चौतारामा चाहिँ हामीले ब्लक टालीको आवश्यकता थियो। उहाँले त्यो मामाले, उहाँ युके अमेरिकामा हुनुहुन्छ, युकेमा, उहाँले ल भान्जा म त्यो श्रमदान चौताराको बिचमा तपाईँलाई सहयोग गर्छु भनेर 1 लाख पठाइदिनु भएको छ, मैले बोकिरहेको छु। मामा एकचोटि आइदिनुहोस्, उहाँलाई धेरै धेरै धन्यवाद। यदि राम्रो काम नगरेको भए त्यो पैसा उहाँले दिनुहुन्न थियो, उहाँहरू यहाँ आउनु पनि हुन्न थियो। उहाँ छोरा पनि आउनु भएको छ, दावाको छोरा, दावाको छोराको नाम के भयो? छिरिङ। उहाँ भतिजलाई धेरै धन्यवाद, उहाँ अमेरिकामा युकेमा हुनुहुन्छ। सुम्निमा पारुहाङलाई पनि सहयोग गर्नुभयो, अरू दिनहरूमा पनि सहयोग गर्नुहुन्छ। उहाँहरू सोलुको मान्छे हेर्नुहोस् है, हामी धरानको वासीलाई सहयोग गर्न सोलुबाट आउनुभएको, सोलु दुधकुण्डबाट आजको टाढोको अतिथि उहाँ आउनुहुन्छ, त्यसरी पनि हामीले सम्मान गऱ्यौँ। सायद हामीले भने जस्तो गर्न सकेनौँ होला है, त्यही पनि एउटा कागजले हामी धन्यवाद दिनु, सम्पूर्ण धरानेवासीकोबाट सम्झिदिनु होला है। धन्यवाद उहाँ दाताज्यूहरूलाई, पोखरी दिनुहुने दाता र उनको मूर्ति दिनुहुने उहाँलाई पनि मैले उहाँलाई यहीँबाट यति नै दिन सक्यौँ हामीले। त्यसै गरी हाम्रो माइकल ईश्वर परियारज्यू हुनुहुन्छ, उहाँले तलदेखि माथि हेर्नुहोस् त, यो पर्खिने अवस्थालाई मैले पहिले हस्तान्तर गर्न तयार पनि थिएँ, तर धुलो घाम लाग्दा धुलो, पानी पर्दा हिलो, हेर्नुहोस् है यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ मैले ह्यान्डओभर गर्न पनि सकिनँ, कसरी त्यसै दिने है, त्यो पनि धेरै मैले पर्खेँ। अनि गर्दाखेरि मेयर साहबसँग पनि सल्लाह गऱ्यौँ, मेयर साहबले हुन्छ रोजनजी अब दातालाई कति दुःख दिनु, म मेयर कोषबाट हेर्छु नि त भन्नुभयो, त्यहाँ पनि त धेरै प्रक्रिया पुऱ्याउनु पर्छ होइन। अनि त्यही बिचमै भगवान् बरेर आइदिनु हो माइकल ईश्वर परियारजी, हेर्नुहोस् है, उहाँले यहाँदेखि तलैसम्म लगाइदिनु हो, केही ठाउँ बाँकीको थियो, हेर्नुहोस् कस्तो अप्ठ्यारो थियो। उहाँले यहाँ पनि रोजनजी लगाइदिनुहोस् भनेर अस्ति आएर जाने भयो। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँ आउन सक्नु भएन, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि उहाँले पनि त हाम्रो कामलाई जितेर फेरि थपिदिनु भएको हो नि त, होइन होइन, thank you. अनि त्यसै गरी हाम्रो मनकुमारी हुप्पा चोङबाङ हुनुहुन्छ, अहिले मैले फोटो यहाँ राखेँ बोजूको, उहाँ पनि अमेरिकामा हुनुहुन्छ। यो बाटो हिँड्नुहुन्थ्यो अरे उहाँहरू धेरैचोटि, उहाँको के अरे सम्मानपत्र पनि उहाँले ग्रहण गरिसक्नुभयो उहाँको आफन्तले। उहाँ बोजू रात दिन यहाँको विषयमा चाहिँ मलाई म्यासेज गर्नुहुन्छ, सल्लाह दिए, एक प्रकार उहाँ यहाँको सल्लाहकार है, यहाँ आरा धरानको पनि सहयोगी पनि, सल्लाहकार पनि, दादा पनि। उहाँको अलिकति भनिदिनै चाहन्छु, किनकि किन सम्मान गर्यो भन्ने त खुल्दुल हुन्छ नि त, उहाँभन्दा धेरै खट्ने त हामी छौँ नि त्यहाँ होइन। तर उहाँले यो रेलिङ पहिला तपाईँहरू हिँडेको हो नि, कस्तो अप्ठ्यारो थियो, बुढाबुढी हिँड्दा पनि लड्थ्यो हेर्नुहोस् है। अब नाति त्यो रेलिङ लगाइदिउँ भन्नुभयो, यो रेलिङ पनि कसरी लगायो भने म अलिकति भन्नै पर्छ है मेयर साहब थोरै है। अब के भनेदेखि यो पहिला उहाँले चाहिँ यो आरा धरानको रेलिङ राखिदिनु भयो, त्यहाँ त रेलिङ थिएन होइन। गभर्मेन्ट यो नेपाल सरकारको मातहत धरान नगरपालिकाबाट चाहिँ यो निर्माण भयो दुईवटा मूर्ति, अन्य सबै संरचना चाहिँ दाताहरूबाट बनेको। मनकुमारी बोजू चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँले नाति म त्यो प्यानल लगाइदिन्छु भन्नु, ठिक छ म बोजू धन्यवाद, उहाँले प्यानल लगायो कति सुरक्षित भयो। त्यसपछि उहाँले त्यो काम पनि राम्रो भयो, खुसी हुनुभयो। मलाई त्यहाँबाट चाहिँ उहाँले 15,000 कि कति त्यहाँ ओभर भएको थियो, नाति तपाईँ राख्नुहोस् भन्नुभयो। त्यसपछि त्यो 15,000 राखेको पैसाले मैले बोजू म रेलिङ लगाइदिन्छु भने है। अनि उहाँले होइन नाति तपाईँले दिएको भन्नु, अनि बोजू उहाँले त्यतिले त पुग्दैन, फेरि 15,000 35,000 लाएर फेरि रेलिङ बनाइदियो हेर्नुहोस् है। अनि त्यहाँबाट पनि फेरि उहाँले 10,000 मलाई बचाइदिनु भयो हेर्नुहोस् है, त्यो पनि मैले लिन चाहिनँ पछि हेर्नुहोस् है। अनि रोज गार्डनमा चाहिँ फेरि त्यहाँको प्रोग्राम थियो, बोजू त रोज गार्डनमा सानसानो फुल फुल्छ त्यो झरिहाल्ला, एउटा रोजको फुल बनाइदिन्छ त्यो पैसाले भने। अनि हो र नाति भन्नु, अनि मैले त्यो फुल पनि बनाइदिएँ, त्यो स्टिल ऊबाट बनाएको सयौँ वर्ष रहन्छ है, त्यो फाइबर पनि होइन, त्यो पनि बनाइदिएँ हेर्नुहोस् है। त्यो पछि क्रम हुँदै हुँदै आयो हिजो अस्ति पनि फेरि, अनि उहाँले 15,000 पठाइदियो, नाति प्रोग्राम चलाउनको लागि तपाईँलाई कति साह्रो होला भनेर पठाइदिनु भयो। फेरि धारा यहाँ खराब थियो, यहाँ पानी ट्याङ्की खुवाउ, त्यो फिल्टर खुवाउनु थियो हामी पाहुनाहरूलाई हेर्नुहोस् है, पाहुनालाई पानी फिल्टर खुवाउ, पानीको त फिल्टरै आउँछ, र पनि यो बनाउनलाई फेरि त्यो 15,000 मैले यहाँ खर्च गरेँ हेर्नुहोस् है। म बोजू यसो गरेँ, मलाई आवश्यकता छ भने हेर्नुहोस् है, यो पानी शुद्ध छ, यहाँबाट आउँछ पानी पुरै बल्ल फिल्टर गरेर अनि यहाँ आएर यहाँ झर्छ हेर्नुहोस् है। त्यसरी काम गरेको छु। गर्दा गर्दै फेरि बोजूले हिजो अस्तिको दिन फुल माला यो सबै यो फुलहरू लगाइदिनु, जति पनि झलमल फुल छ नि जसको गलामा छ नि, तपाईँहरूलाई त्यो बोजू मोहन कुमारी हुप्पा चोङबाङ र गणेश कुमार हुप्पा चोङबाङले सम्मान गरेको है, यो फुलले सबैजनालाई खादा सम्मान गरेको छ है। त्यसो हुँदा पछि अर्को वर्ष पुरै फुल्छ। यो बेगमले यो फुल लगाइदिएको छौँ हामीले, ती 3 फुटको उमा कति कति छ, 40वटा कति रहेछ हेर्नुहोस् है। अब त्यस्तो दाताहरू हुनुहुन्छ। यदि मैले तपाईँले हामी कसैले चाहिँ नराम्रो गरेको भए, कसैको चित्त दुखाएको भए अहिले कुनै संरचनाहरू बन्दैन। मेयर हर्क साम्पाङज्यूको अभियान फेलर भइसक्थ्यो होइन। तपाईँ हामी सबैजना खट्यौँ, सबैजना लाग्यौँ निस्वार्थ भावनाले। रोजन पनि यहाँनिर कमाउने धन्दा गरेको छैन, रोजनले पनि एकतर्फी यहाँनिर के अरे व्यापार गरेको होइन। हेर्नुहोस्, मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि एउटा फलैचा 60,000को फलैचा छ, एउटा मूर्ति बनाउँदा अर्ध करोडको मूर्तिलाई 2 लाख 3 लाख हामी लिन्छौँ, त्यो जहाँ सोद्धा पनि हुन्छ।
तर यो मूर्तिभन्दा 3 गुणा बढी क्वान्टिटी छ यसमा। यो 40,000 हो, पहिला 40,000 होइन, 40,000 हेर्नुहोस्, त्यसमा नाम पनि लेखेको छ। अनि मेरो श्रम कता गयो, त्यहाँको लागेको मेटेरियलको पैसा चाहिँ कता गयो त, अनि मैले कहाँ पैसा खाएँ त होइन? कतिले भन्दै गर्ला कि लामो समय भयो रोजनले के गर्छ त्यहाँ, यहाँ गरेको त तपाईँहरूलाई आज हामी सबै देखेको छौँ नि त होइन। त्यसले गर्दाखेरि यो इमान्दारिता चाहिँ संसारलाई देखाउनु छ। हामीले यसरी नै देखाउनु छ। यहाँ सबैजना धरान स्वतन्त्र नागरिक समाजको यो निर्माण चाहिँ फेरि अभियान मेयर हर्क साम्पाङको रोजन त एउटा के अरे ऊ मात्रै भएर अगाडि बढेर एउटा अलिकति मैले जानेको काम मैले गरेँ, तर सबैको काम है फेरि मैले मात्रै भन्दिनँ यहाँ। त्यसैले मिडियाकर्मीहरूलाई नै हामीले सम्मान गर्न पुग्यौँ है, मिडियाकर्मीतिर पुगेँ। मिडियाकर्मी साथीहरू नभएको भए हामीले जस्तोसुकै जे बनाए पनि कुनै ठाउँमा जतिसुकै सुन्दर भयो भने कसैले हेरिदिने देखाइदिने भएन भने त्यसको महत्त्व केही पनि हुँदैन। त्यसले गर्दा मिडियाकर्मी साथीहरूले मेयर हर्क साम्पाङज्यूको अभियानलाई रात दिन खाइ नखाइ आफ्नो गोजीमा भएको नभएको लाएर कुद्नु भएको छ।
बिल्कुल बिल्कुल
हामी देख्छौँ उसले कमायो, कति कमायो होला बिचरा, उसले कति कमाएको छ होइन, त्यो कुराहरू हुन्छ। त्यसले गर्दा मिडियाकर्मी साथीहरूलाई सबैजनालाई म सम्पूर्ण दाता र श्रमदाताहरूको तर्फबाट म धेरै धेरै धन्यवाद दिन्छु। यसरी नै धरानलाई जसरी विश्व सामु चिनाइदिन तपाईँहरूले प्रयत्न गर्नुभयो, सहयोग गर्नुभयो, साथ गर्नुभयो, त्यस्तै गरी अझै पनि धरान बनाउनलाई तपाईँहरूको सधैँभरि यसरी नै मिहिनेत होस्, रात दिन कुदेर परिश्रम गरिदिनुहोस् भन्न चाहन्छु।
बिल्कुल बिल्कुल
र अरू दाताहरूलाई मैले सबैलाई चिनाउने कोसिस गरेँ, कसले फलैचा दियो, कसले के के दियो त होइन। हामीले त्यत्तिकै इन्डिङ गर्दा त अब मजा पनि हुँदैन। मैले पनि अब एउटा काम गर्ने गएँ, ठेकेदार जस्तो काम गरेर गएँ जस्तो नि हुन्छ। त्यसले गर्दा नि एउटा कार्यक्रम गरौँ भनेर यो कार्यक्रम राखियो है। त्यसले गर्दा सबैजनाले पनि साथ दिनुभयो, सबैजना आइदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै बोल्नु छैन है। अलिकति हाम्रो ब्रिटिस बेलायती मामाहरू अलिकति उभिदिनुहोस् न, बेलायती मामाहरू मात्र है। अनि अलिकति हाम्रो म्याक्सको टोली पनि उभिदिनु न, उभिदिनुहोस् न। अगाडि चाहिँ बस्नुहोस् त मामा, एकछिन उहाँलाई मात्रै उभाउँछ त, तपाईँ पनि बस्नु त मामा, पछाडि देखिएन। ल भए पनि पछाडि देखिएन कि। म्याक्स टोली साथीहरू कहाँ हुनुहुन्छ? ए ल दिदीबहिनीहरू सबैजनाले एकचोटि म के सरप्राइज दिनै चाहँदैछु भने, मेयर साहब भर्खरै कहाँ गएर आउनुभएको थियो? बेलायत, युके हो। सम्पूर्ण युकेवासी, बेलायतवासी, नेपालभाषी मामा माइजू दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ एकचोटि उहाँहरू हुनुहुन्छ प्रतिनिधित्व। मैले उहाँहरूलाई खाता लगाइदिनु अनुरोध गरेँ एकचोटि। हाम्रो कसले लगाइदिने? कमला, ए जो जो भयो नि तपाईँहरूले लगाइदिनुहोस् न। यो चाहिँ युकेवासीमा रहनुहुने सहयोगी दाताहरूको लागि है। उहाँहरूलाई हामी यहाँबाट चाहिँ उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। मैले एक ढाक्रे पैसा पठाइदिनुहोस् है भनेर फेसबुकमा हालेको थिएँ, तर 6 ढाक्रे पैसा पठाइदिनु भयो। त्यसको सलोट हामी उहाँलाई दिन चाहन्छौँ, माला लगाइदिनु होला। त्यसै गरी म्याक्स टोलीहरूले एकचोटि सलोट हानिदिनुहोस् है त, सबैजनाले सलोट। यो चाहिँ युकेमा सहयोग गर्नुहुने दाजुभाइ तथा दिदीबहिनी सबैजनाको लागि सहयोगको लागि यो धन्यवाद है त तपाईँहरूको। ल thank you, धेरै धेरै धन्यवाद। तपाईँहरू प्रतिनिधित्व है मामाहरू है, तपाईँहरूको नाम लिन मैले अहिले भ्याइनँ है, म अलिक हतारमा छु। त्यसले गर्दा तपाईँहरूको ठुलो भूमिका छ, अहम भूमिका छ है। यो मूर्ति उहाँ पैसा त्यति कलेक्सन भयो भने यहाँ पनि धेरै युकेवासीबाटै भएको छ है। त्यो मूर्ति बनाउँदैछ युकेवासीले, हङकङवासीले, अमेरिकावासीले, जापानवासीले, त्यस्तो छ। त्यसले गर्दा चाँडै अब हङकङ जाने कुरा पनि म सुन्दैछु मेयर साहबलाई। हङकङवासीले पनि एक ढाक्रे होइन 6 ढाक्रे युकेले पठायो भने 7 ढाक्रे पैसा चाहिँ तयार गरिदिनु होला, सहयोग गरिदिनु होला।
बिल्कुल बिल्कुल।
अनि त्यहाँ रहनुभएका सम्पूर्ण सुम्निमा पारुहाङलाई मान्नुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोगको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँनिर हामी यही 7 गते चाहिँ भव्य कार्यक्रम हुँदैछ सुम्निमा साँझको, त्यसको लागि पनि सबैले टिकट काटिदिइसक्नु भएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अब भन्दै म धेरै कुरा लम्ब्याइनँ है, म धेरै बोलिसकेँ। आज चाहिँ मैले बोल्ने सुनाउने भन्ने नै थियो है। मैले चाहिँ म सधैँभरि काम गर्थेँ होइन, के गर्थ्यो रोजनले भनेर, तर के गरेछ त भनेर मैले सुनाउनु थियो। र म सबैलाई यति भन्दै म धेरै बोलिनँ, तपाईँहरूकै मूर्तिकार रोजन राई म यहाँबाट बिदा हुन चाहन्छु।
यहाँभन्दा कति बोल।
र यो कार्यक्रम चाहिँ म मेयर साहबले दुई शब्द बोलिदिनुहुन्छ, उहाँले मात्रै अलिकति टाइम हुन्छ कि सल्लाह गर्छौँ हामी के गरौँ भनेर है, त्यसो गरौँ। Thank you, नमस्ते सबैजनालाई।
धन्यवाद।
र यसरी यसलाई औपचारिक रूपमा हामीले श्रम संस्कृति पार्कभित्रको पहिलो बनिएको छ, रमाइराख्नु भएको छ। एउटा नेतृत्वको असल कर्मको कारण हो यो। त्यसो भएर 753 पालिकामा असल काम गर्ने नेतृत्वहरू हुनुपर्छ भनेर हामी जोरदार माग गर्दछौँ, होइन त? भन्दै अब
सकिहालेँ, माफ गर्नु होला। यहाँ सेक्युरिटी र भाइ टार्जन गुरुङ, उहाँलाई पनि यो सम्मान गरेको छ। फ्रेम लगाइदिनु होला, तत्काल एउटा फ्रेम दिनु, उहाँले लाउनुहुन्छ, किनकि उहाँले यो संरचनालाई सुरक्षा गर्नुभएको छ र उहाँले धेरै खट्नु भएको पनि आग्रह गर्दछु भने यो पर्यटकीय स्थल भएको हुनाले तपाईँहरूले संरचनाको सुरक्षाको लागि मात्रै खटिदिनु भएको होइन कि पर्यटकहरू कस्ता कस्ता आउँछन् उहाँहरूलाई चाहिँ गाइड गर्ने, राम्रो तरिकाले हाँसेर यहाँको बारेमा बताइदिने तपाईँहरू पर्यटक प्रहरी हुनुहुन्छ है, पर्यटक प्रहरी बनिदिनु होला, त्यो अनुरोध गर्दछु। यहाँ भनेको पर्यटक प्रहरी बनिदिनु होला, त्यो त्यसैले उहाँले खट्नु भएको छ, उहाँलाई एउटा सम्मान गरिहालौँ, त्यति नै है त।
यो समापन भएपछि अब हाम्रो आजको प्रमुख अतिथि हर्क साम्पाङ।
अझ चाहिँ यो आरा धरान जो चाहिँ संरचना छ, यो पार्क चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
अनि पर पर बस्नेहरू हेर्नु होला। सबैको क्यामेरा रेडी छ? आगो लगाइदेऊ, इनिसिएसन देऊ।
त्यसको उत्सवको रूपमा पनि यहाँ हामीले मनाउँदैछौँ।
ल अब
उत्सव यहाँ
इनिसिएसन दिँदैछ हाम्रो साथीहरूले।
फारो हुँदैछ।
ल यो हाम्रो आरा धरान चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने दिन, यो ऐतिहासिक दिनको लागि हामीले यो अब फायरबल पड्काएर चाहिँ हामीले उत्सव मनाउँदैछौँ साथीहरू। र आजको सम्पूर्ण प्रसाद खाजाको प्रोभाइडर नेतृत्व गर्ने हाम्रो कमला नाना र शिव नानालाई धन्यवाद दिनुभएको छ सम्पूर्ण उपस्थितिहरूले। अर्को जलायो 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 अर्को गयो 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 गयो। फेरि नेक्स्ट फायर। यो माथिको लाइन मारौँ, ठिक छ नि, कोही उज्यालो अँधेरै छ नि त, उज्यालै छ, उज्यालै छ। Next fire, next fire,
Oh shit! Oh shit!
next. आजको ऐतिहासिक दिन हाम्रो आरा धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरेको दिन म हर्क साम्पाङ श्रम पिताको नेतृत्वमा।
Next!
नडर नडर साथीहरू, कहाँ डर? ल नेक्स्ट फायर भाइ, पहिला सलाई पार। ल next fire, fire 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 fire.
तेस्रो fire.
Next, अझै दुईटा फायर छ। अब अँधेरो भएको थिएन, होइन, अब दुईटा रह्यो साथी, अझै डेन्जर छ। नडर नडर, जा नडराउनुहोस् न। ओके नेक्स्ट फायर माथि,
Oh shit!
यो माथि गएन त, माथि जानुपर्ने भाइ, डराउने ए माथि गएन। ल ठिक छ, सबैलाई धन्यवाद।
मानवजीहरू, आज आरा धरान चाहिँ नगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको थियो र यति बेला कार्यक्रम सकिसकेको छ र यो एउटा सानो फायर वर्क्स पनि हाम्रो साथीहरूले गर्नुभएको छ। तपाईँ सम्पूर्ण मानवजीलाई धन्यवाद भन्न चाहन्छु जति उपस्थित रहनुभएको थियो। र अब भने हामी रात पनि बढ्न लागिसकेको छ।
अघि क्या हाम्रो के अरे रोजन हिजो आर्टिस्ट त्यो पैसा पुग्दैन होला ना, त्यो प्रोग्राम गरौँ म छँदैछु भनेको। मेरो त लक्षणको बोली छ क्या, त्यसो भएपछि झर्न थालिगयो पैसा। अनि।
आजको हाम्रो कार्यक्रम समापन भइसकेको छ महानुभावहरू। अब भने हामी भने साथीहरूसँग लाग्छौँ। Good bye. आज चाहिँ भने हामी सम्पूर्ण विभिन्न क्याटेगोरीमा चाहिँ एउटा सम्मान गरिएको थियो र यहाँहरू चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ। रोजर आर्ट स्टुडियोबाट चाहिँ श्रमदाताको रूपमा चाहिँ अग्रपन्थीमा खटिने साथीहरू मध्येको दुईजना हुनुहुन्छ। मनराज राई भन्ने यतातिर हुनुहुन्छ, राजकुमार श्रेष्ठ तपाईँहरूले देखिरहेको अनुहारहरू यो। र उहाँहरूले सुरुवाती समयदेखि आजको दिनसम्म बिना स्वार्थ र बिना शर्त आफ्नो योगदान दिइराख्नु भएको छ र उहाँहरूलाई सम्मान गरिएको छ। हामी धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छौँ रोजन आर्ट, जसले चाहिँ भनेको श्रमदाताहरूलाई सम्मान गर्ने एउटा चाहिँ त्यो सम्मान दिनुभयो र त्यो क्याटेगोरीमा राखिदिनु भएको हामी धेरै धन्यवाद। र अब चाहिँ भने आजको हाम्रो कार्यक्रम सकिसकेको छ। अब रात परिसकेको छ मानवहरू, अब हामी चाहिँ घरतिर कुले हुनुपर्छ। र त्योभन्दा अगाडि म मनराज राईलाई सोध्न चाहन्छु, तपाईँले आज यसरी चाहिँ भनेको यो संरचनाहरू यसरी बनिरहेको छ, यही ठाउँमा आज चाहिँ आरा धरान चाहिँ नगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम गरेको थियो, आज हस्तान्तरण भयो। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो यहाँ सटिकमा छोटोमा भनिदिनु न दुई शब्दमा।
आजको हाम्रो कार्यक्रम जो सभ्य र भव्य भएको छ र यो हामीले एउटा मिहिनेत गरेको, परिश्रम गरेको श्रम संस्कृति पार्क भनिएको छ। तर त्यो हामीले आराधरान सबैभन्दा एकदम अग्रज अगाडि बनिएको पार्क हो। त्यसै कारणले उद्घाटन मात्रै भएको थियो, तर नगरमा हस्तान्तरण भएको थिएन। र आराधरान संरक्षण समितिमा हामी रहेर काम गरेको थियौँ र त्यसको ग्याबिङ वालको लागि पनि आराधरान संरक्षणको लागि वाल हामीले लगाएको थियौँ र हामी त्यो समितिमा काम गरेको हुनाले हामीले यो आज सम्मान गरिएको छ र त्यसमा साह्रै खुसी लागिरहेछ र सम्मान पनि छ र हाम्रो एउटा पार्क सुन्दर बनिएकोमा एकदमै उत्साहित पनि लागिरहेछ। र त्यसै कारणले श्रम संस्कृति पार्कभित्र विभिन्न पार्कहरू बन्दैछ अझै र यसमा पनि हामी अवगत नै हामी काम श्रमदान गरि नै राखिन्छ र त्यसै कारणले गर्दाखेरि आज हाम्रो एकदमै भव्य र सभ्य यो उद्घाटन होइन हस्तान्तरण, उद्घाटन त भइसकेको थियो र आज नगरपालिकाले चाहिँ एकदमै हस्तान्तरण गरिएको छ। त्यसै कारणले यसमा पनि साह्रै खुसी लागिरहेछ र हजारौँको सङ्ख्या यहाँ भिजिटरहरू आउनुहुन्छ एकदमै र उहाँहरूलाई पनि एकदमै धेरै धेरै उहाँहरूलाई सम्मान छ, उहाँहरू पनि आइदिनुहुन्छ र यो पार्क भनेको उहाँहरूकै लागि हो, भिजिटरहरू आउनुहुन्छ र त्यसैका लागि हामी यहाँ निरन्तर खट्ने हामी पनि यहाँ लागिरहेछौँ र यो पार्कहरू बनि नै रहेछ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ एकदमै उहाँ हाम्रो राजकुमार सर, म, हाम्रो म्याक्स सरहरू सबैजना हामी लागि परेर यसमा आफ्नो टोली टोली र टिम टिम भएर चाहिँ यो पार्कहरूमा आफ्नो आफ्नो विभागमा काम गर्ने नै राखेका छौँ र काम यसरी नै भइरहेको छ र मलाई यही भन्न चाहन्छु र एकदम सुन्दर नगर धरान विकास यसरी नै अगाडि बढिरहेको छ भन्ने मलाई चाहिँ लाग्छ। एकदमै धन्यवाद।
राजकुमारजी, तपाईँ पनि सम्मानित हुनुभएको छ। तपाईँ जतिको एउटा चाहिँ नैतिकवान मान्छे र तपाईँ जतिको एउटा डिसेन्ट मान्छे, तपाईँ जतिको एउटा समाज बुझेको मान्छे होइन, यतिका लामो समयदेखि सुरुवाती समयदेखि अभियानको सुरुवाती समयदेखि लागिराख्नु भएको छ, निरन्तर रूपमा आफूले सकेको जति योगदान निर्मम भएर दिनुभएको छ र आफूले जानेको जति सिकाइराख्नु भएको छ बिना स्वार्थ र बिना शर्त। आज कस्तो लागिरहेछ तपाईँलाई?
नमस्ते, यहाँको यो टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई मलाई एकदम अति खुसी मात्र नभएर एकदम चरम खुसी क्या लागिरहेछ। यो वास्तवमा भन्ने हो भने हामीले श्रम त अब 3 वर्षदेखि लगातार गरि नै राखेको, निस्वार्थ भावनाले गरि नै राखेको थियौँ। तर त्यो 3 वर्षसम्म गरेको श्रमको पसिना यो सम्मानले दिएको छ। त्यो भएकोले गर्दाखेरि हामी अति खुसी, अति खुसी नै छौँ। किन भन्दाखेरि यहाँ सम्पूर्ण एउटा धरान विकासको लागि मेयर हर्क साम्पाङले देखाउनु भएको अभियानलाई चाहिँ हामीले उहाँलाई पछ्याएर यो धरानको विकासलाई मात्रै नभएर पहिलो कुरो धरानमा बनेको श्रम संस्कृति पार्क, त्यसमध्येबाट तपाईँको सम्पूर्ण नेपालको यो एउटा सम्पत्ति हो भनेर यसलाई चाहिँ म मान्छु। किनभने कुनै पनि व्यक्तिहरू चाहिँ भिजिटरहरू, टुरिस्टहरू र नेपालीहरू, नेपालभित्र बस्नुहुने नेपालीहरू धरान आउँदाखेरि कम्तीमा पनि श्रम संस्कृति पार्क आरा धरानभित्र बनेको एउटा यो संरचनालाई चाहिँ नबिर्सिकन भिजिट गरेर जानुहोस् भनेर यहाँहरूलाई हाम्रो तर्फबाट यहाँ मणिराजज्यू, मखुम सर, म, मेक्स र सम्पूर्ण श्रमदाताको तर्फबाट र मेयर साहबको हर्कराज साम्पाङज्यूको तर्फबाट भनौँ न, सम्पूर्णको तर्फबाट उहाँहरूलाई एउटा इन्भाइटको साथमा आह्वान पनि गर्दछु। यही भन्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
महानुभावज्यूहरू, उहाँहरू हुनुहुन्थ्यो राजकुमार श्रेष्ठ र मनराज राई। उहाँहरू एउटा श्रमदाताको अग्रपङ्क्तिमा रहेर आफूले काम गरिराख्नु भएको छ र एउटा समृद्ध धरानका लागि र धरानमा भएका हर क्याम्पेनहरूमा उहाँहरूको पनि उत्तिकै चाहिँ भूमिका छ। महानुभावज्यूहरू, हुन त उहाँ दुईको मात्रै भूमिका होइन, हजारौँको भूमिकाहरू छन्। देश विदेशमा रहेर पनि आफूले सकेको जति विभिन्न तौर र तरिकाले सहयोग गरिराख्नु भएको छ। त्यसै कारणले गर्दा नै आज यो सफलता हुँदै आएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो यो बगरहरूमा पनि आज कति सुन्दर फुलहरू फुल्दैछन् र कति सुन्दर यी पार्कहरू बन्दैछन्। यी सबै अझै कम्प्लिट भइसकेका पनि छैनन्। कम्प्लिट हुने क्रम, विकास कहिले पनि सकिँदैन भन्ने जस्तै यो नसकिने तरिकाले गइरहेको छ। आज यो झिलिमिली देखिराख्नु भएको छ महानुभावज्यूहरू।
यहाँ यो काँचमा हालेर
अब रात परिसकेको छ महानुभावज्यूहरू, अँध्यारो पनि हुन लागिसकेको छ। अब भने हामी घरतिर लाग्दैछौँ।
त्यो राम्रो देखिएको छ यार।
तपाईँहरूले यो आज झिलिमिली देखिराख्नु भएको छ। तपाईँ सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै आज हामी बिदा हुन चाहन्छौँ।
चाहन्छौँ।
जय धरान, जय श्रमदान।
जय धरान, जय श्रम संस्कृति पार्क।
जय श्रम संस्कृति पार्क।
हाम्रो यस्तो छ है।
धन्यवाद। Thank you so much, thank you so much for watching.